हेलो, गुड मर्निङ, नमस्कार। म चाहिँ एउटा सुनसान ठाउँमा छु र यहाँ चाहिँ एकदमै धेरै चराहरूको आवाज चाहिँ सुन्न पाइन्छ। र यो चाहिँ बर्ड अब्जर्भेसन सेन्टर नै हो। त्यही भएको कारणले गर्दा धेरै चराहरूको आवाज सुनिनु र चराहरूलाई देख्नु भनेको चाहिँ स्वाभाविकै नै हुन्छ। आज मान्छे भइसकेपछि हामी विभिन्न कुरामा चाहिँ रमाउन सक्छौँ कि। मलाई चाहिँ पहिला पहिला रमाउने कुरा र पहिले हेर्ने जिन्दगीभन्दा अहिले पछिल्लो समयमा रमाउने कुरा र पछिल्लो समयमा हेर्ने जिन्दगीमा चाहिँ केही डिफ्रेन्ट भएको छ। यो तरिकाको काफल पाकेको रहेछ यहाँ चाहिँ। मजाले कागहरूले चाहिँ रमाइलो गरिरहेको छ अनि खाइरहेको छ। मेरो गोजीमा पनि एकदम धेरै काफल छ अनि खाँदै चाहिँ म हिँडिरहेको छु। मैले भन्न खोजेको कुरा कि हामी एउटा जिन्दगीमा एकदमै धेरै राम्रो कुरा गर्नको लागि, एकदम धेरै प्रगति गर्नको लागि र आफ्नो जिन्दगीलाई चाहिँ सार्थक बनाउनको लागि चाहिँ विभिन्न कुराहरूमा आबद्ध हुन्छौँ। आबद्ध हुने क्रममा कहिले चाहिँ स्ट्रेसले, कहिले चाहिँ यहाँ चाहिँ समथिङ के हुन लागिरहेको रहेछ, सिचुमै भइरह। म चाहिँ यहाँ यो समयमा चाहिँ बोल्दिनँ, जस्ट भिडियो बनाएर मात्रै हेर्छु त्यसो भए। अब चाहिँ बोल्न सकिन्छ। भन्नुको मतलब चाहिँ मैले आज जिन्दगीको कुराको बारेमा चाहिँ भन्न खोजिरहेको थिएँ। एउटा मान्छेले त सबैले जिन्दगी पाइरहेको हुन्छ कि सबैले जीवन पाइरहेको हुन्छ। अनि चाहिँ हामीले चाहिँ के गर्छौँ भने जिन्दगीलाई एउटा कन्डिसनमा लगेर होइन, एउटा सिचुएसनमा लगेर अनि यो चाहिँ जिन्दगी हो, यो प्राप्त गर्नु चाहिँ जिन्दगी हो भनेर जिन्दगीलाई एकदमै न्यारो सङ्कुचित बनाइदिरहेको हुन्छौँ कि साँच्चै भने मैले। अनि जिन्दगी भनेको चाहिँ खास जिउने नै हो कि जस्तो तरिकाले भए पनि जिउने हो। त्यो जिउने क्रममा चाहिँ त्यो जिउने जुन क्रम हुन्छ, जिउने समय हुन्छ नि, त्यसमा चाहिँ आफूले खुसी प्राप्त गरेको चाहिँ हुनु पर्यो कि आफू चाहिँ सन्तुष्टि हुनु पर्यो। जस्तो यहाँ भन्न खोजेको कस्तो भने मैले कुनै काम गरिरहेको छ भने तापनि त्यो काम मान्छेले चाहिँ लास्टै स्ट्रेसले गर्न पनि सक्छ, त्यही कामलाई चाहिँ खुसी भएर अझ धेरै समय गरिराख्न पनि सक्छ कि। अब हामीले चाहिँ त्यहाँ केमा ध्यान दिनु पर्यो भने मान्छेले चाहिँ काम गर्ने कुरा चाहिँ सबैले गर्छ, नो डाउट होइन। काम गर्ने क्रममा काम गर्ने स्टाइल हुन्छ नि, त्यसमा चाहिँ मान्छेले सोच्ने तरिका, त्यसपछि मान्छे पछि चाहिँ फरक फरक कामलाई चाहिँ माया गर्ने तरिका, त्यसमा चाहिँ सिलेक्टिभ चाहिँ हुनुपर्दो रहेछ कि। अनि मैले यसभन्दा अगाडि भने कि भनेन होइन, एउटा जिन्दगीलाई चाहिँ एउटा कन्डिसनमा लगेर, एउटा सिचुएसनमा लगेर यो चाहिँ जिन्दगी हो, यस्तो प्राप्त गर्नु चाहिँ यो जिन्दगी हो, यो भएन भने चाहिँ जिन्दगीमा चाहिँ मजा छैन भन्नुको सट्टा चाहिँ जे गरिरहेको छ सबै कुराहरू चाहिँ एउटा मान्छेको जिन्दगीमा सबै कुराहरू चाहिँ आफैले भोगेर प्राप्त नहुन पनि सक्छ होइन। त्यसको लागि चाहिँ अरूलाई हेर्ने, अरूको जिन्दगी बिताइरहेकाहरू ओल्ड एजको मान्छेहरू हुन्छन्, तिनीहरूको जिन्दगी सुनियो भने पनि मलाई के लाग्छ भने तिनीहरूले जिएको जिन्दगी चाहिँ हामीले चाहिँ आज अनुभवको रूपमा चाहिँ यस्तो रहेछ है भनेर बुझ्न चाहिँ सक्छौँ जस्तो लाग्छ। जस्तो मैले चाहिँ अहिले भनेँ भने, मेरो जिन्दगी भन्यो भने पनि अघिल्लो बाल्यकालदेखि अहिले भने कसैलाई सुनाएँ भने मेरो 28 वर्षको कहानीहरू 1-2 घन्टामा अरूले सजिलैसँग बुझ्न सक्छ जस्तो लाग्छ कि मलाई। बुझाइ भन्ने कुरा त कम हुन्छ नि त, हामीले गराइ चाहिँ एकदमै धेरै हुन्छ। त्यसबाट चाहिँ हामीले चाहिँ बटुलेको हाम्रो दिमागमा रहेको होइन एउटा छाप हुन्छ नि, त्यो चाहिँ कमिरहेको हुन्छ। त्यो छाप चाहिँ बाँडियो, त्यस्ता छाप चाहिँ अरूबाट नि सुनियो भने चाहिँ हाम्रो यो मुटु चाहिँ एकदमै फराकिलो, गहिरो, बलियो बन्दै जान्छ जस्तो लाग्छ कि मलाई। अनि मलाई चाहिँ यो पछिल्लो समयमा चाहिँ एउटा के कुरामा एकदमै खटपट अथवा नमिलेको जस्तो लाग्छ भने यो रिलेसनसिपमा भएका मान्छेहरू चाहिँ एक आपसमा चाहिँ है, रिलेसनले त मान्छेलाई चाहिँ ब्रोड बनाउनु पर्ने हो नि त, खास त फराकिलो बनाउनु पर्ने हो, सबै कुरामा स्वतन्त्रता दिन सक्नुपर्ने हो होइन। त्यसपछि पहिला चाहिँ आफूले एक्लै छँदाखेरि गर्न नसक्ने कुरालाईमा चाहिँ दुईवटा भएपछि झन् सहयोग मिल्नुपर्ने हो है। तर चाहिँ त्यस्तो नभएर चाहिँ त्यसलाई चाहिँ अझै धेरै सङ्कुचित बनाइसकेपछि मान्छेहरूले चाहिँ आज पछिल्लो समयमा चाहिँ आज यो बिहे गर्न अनि कसैसँग चाहिँ सम्बन्धमा आउन अनि कसैसँग चाहिँ जोडिनको लागि चाहिँ गाह्रो मानिरहेको अथवा चाहिँ अप्ठ्यारो भइरहेको, त्यो गाह्रो मानिरहेको भन्दा पनि त्यो लाइफस्टाइल चाहिँ यतिकै नै अप्ठ्यारो भइरहेको महसुस गरिरहेको छन् कि। भन्नुको मतलब एज अ नर्मल्ली भन्ने हो भने त सिङ्गल लाइफभन्दा चाहिँ डुवेल लाइफ त एकदमै मजा हो कि होइन। के अर्थमा मजा हो भने एक्लै गर्न नसक्ने कुराहरू त दुइटाले गर्न सकिन्छ नि त। अनि एक्लै गर्ने कुराहरू त उसले एक्लै गरि नै रहेको हुन्छ, उसले एक्लै गर्ने कुराहरूलाई चाहिँ एक्लै गर्नलाई फ्रिडम दिने र कुनै कुनै कुराहरू चाहिँ संयुक्त रूपमा हुन्छ भने संयुक्त रूपमा चाहिँ एउटै मुटु भएर अगाडि गयो भने त त्यो रिलेसनले एकदमै धेरै मजा आउँथ्यो। एकदमै धेरै बाउन्ड्री हुँदो रहेछ कि पछिल्लो समयमा है। अनि कुराहरू जस्तो कुराहरू हो मतलब छैन होइन, तर चाहिँ कुराहरू हुनुपर्ने अनि एकदमै धेरै समय कि आवश्यक छैन तर चाहिँ समय दिनुपर्ने त्यो टाइपको त्यो त रिलेसन त एकदम खुम्ची हो कि। त्यस्तो टाइपको रिलेसनले त अलि रिलेसन रहन्न कि, त्यो रिलेसन रहला जस्तो तस्तो मान्छे हो होइन, यताउति गर्ला, तर जसरी हुनुपर्ने हो त्यो किसिमको रिलेसन हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। ओह, रिलेसन भन्दै भन्दै गर्दाखेरि चाहिँ यो ठाउँमा आइपुगेँ म। यो ठाउँमा आइपुग्दै गर्दाखेरि सधैँ मजा नै लाग्छ। त्यहाँ चाहिँ माछाको एकदमै सानो भुराभुरी रहेछन् अनि चाहिँ कछुवा छ।
俺が運んでんだから少しは飲ませろ。俺が運んでんだからママは飲まない。汗をかいてほしい。健康にいいんですよ。
यस्तो तरिकाका अनुभवहरू जिन्दगीमा अहिले पछिल्लो समयमा अनुभवहरू, अनुभवमा पनि मिठा सम्झनालायक अनुभवहरू बनाउनु पर्छ है भन्नेमातिर चाहिँ थोरै ध्यानाकर्षण भएको छ। यो कुराले पहिलाभन्दा चाहिँ जिन्दगीमा जिउनमा चाहिँ केही अझ धेरै मजा चाहिँ लिइरहेको छ। त्यही गर्ने रहेछ कि बाल्यकालमा चाहिँ केही पनि थाहा हुन्न, त्यसमा मजा लिने, अनि त्यसपछि चाहिँ बिस्तारै चाहिँ विविध कुराहरू जोडिँदै जान्छन्, जोडिने कुराहरूमा चाहिँ मजा लिँदै जाने, अनि राम्रो कुराहरूलाई थप्दै जाने, नराम्रो कुराहरूलाई चाहिँ झिक्दै जाने, त्यही तरिकाले नै लाइफलाई चाहिँ अगाडि बढाउनु पर्दो रहेछ भन्ने कुरामा सबैको ध्यान गयो भने मजा आउँदो रहेछ। अनि म पनि अनि एकदमै धेरै हिँड्ने मान्छेहरू छन्। हिँडाइले चाहिँ मान्छेलाई केही सोच्न, केही काम गर्नको लागि चाहिँ सहयोग गर्छ नै। अनि कोही कोही मान्छेहरू त गड गिफ्टेड हुन्छ होइन, गला दिएको हुन्छ, कसैलाई सौन्दर्यता दिएको हुन्छ होइन, अनि अथवा चाहिँ कसैलाई चाहिँ त्यस्तो वातावरणमा जन्माइदिरहेको हुन्छ जसले चाहिँ एज एउटा खेलको रूपमा होइन एकदमै धेरै फरक राम्रो काम गर्न सक्छ होइन। अनि त्यस्तो त्यस्तो तरिकाले मान्छेहरू आइरहेको हुन्छ। जस्तो तरिकाले मान्छे आए तापनि होइन, एज अ जिन्दगी चाहिँ उसको राम्रो होस्, एज अ करियरको रूपमा हेर्ने हो भने त कोही फेमस होला, कोही नहोला होइन, कोही परिचित होला, कसैको कुराहरू सुनिएलान्, कसैको कुराहरू नसुनिएलान् होइन। अनि कसैले चाहिँ कुनै करियरमा लिगेर सफलता होला, कोही असफलता होला, त्यो आफ्नो ठाउँको कुरा छ होइन। तर एज अ जिन्दगीको एक्सपिरियन्समा चाहिँ सबैले जिन्दगीमा चाहिँ राम्रो अनुभव, आफू चाहिँ जन्मिएकोमा, एउटा जिन्दगी भोगेकोमा सबैलाई चाहिँ सन्तुष्टि होस्। त्यो सन्तुष्टि अन्तबाट चाहिँ आउने होइन, आफै नै सिर्जना गर्ने हो। आफै सिर्जना गर्नको लागि चाहिँ काममा फोकस भएर सकारात्मक कुराहरूलाई चाहिँ आफूले लिन सक्ने किसिमको बनाउनेलाई चाहिँ पहिला मेहनत गर्ने, बनाइसकेपछि चाहिँ त्यो किसिमको कुराहरू चाहिँ आफै ग्र्याब हुन्छ नै। त्यसरी फुलहरू फुलिरहेको छ होइन, आफ्नो तरिकाले प्रकृति चलि नै रहेको छ। अब हामीले हेर्ने रमाइलो गर्ने नै हो। अनि सबैलाई विभिन्न कारणले गर्दै गर्दाखेरि सबै कुराहरू मिल्दैन कि, जस्तो कोही कोही मान्छेहरू चाहिँ पछिल्लो समयमा नेपालको कुराहरू गर्ने हो भने सबै मान्छेहरू विदेश छ, आफ्नो मान्छेहरू आफूसँग छैन भने कहाँको खुसी कहाँको सन्तुष्टि भन्ने कुराहरू गर्नुहुन्छ होइन। सबै कुराहरू मिलेर खुसी हुने होइन कि, केही अभावमा पनि खुसी हुन सक्नु पऱ्यो होइन, केही छुट्दा छुट्दै पनि त्यसलाई पनि बुझ्न सक्नु पऱ्यो, केही प्राप्त नहुँदै गर्दाखेरिको कुराहरूलाई पनि अँ हो त नि, ठिकै त छ नि भन्ने तरिकाको चाहिँ आफू बन्नु पऱ्यो। त्यही नै हो, सबै कुराहरू मिलेर आज सबै कुराहरू हाम्रै हातमा अथवा त्यस्तो तरिकाले आउन्न। त्यो कुराहरूलाई सबैलाई के सुख दुःखहरू भन्ने कुराहरू चाहिँ जीवनका पाठहरू हुन्। सुखमा सुख भइहाल्छ, दुःखमा चाहिँ स्ट्रगल हुन्छ होइन। दुःखपछि चाहिँ दुःखले धेरै कुराहरू सिकाउँछ भन्ने कुरा जस्तो कुराहरू केही रूपमा बुझ्यो भने नेक्स्ट लेभल जिन्दगीका एक्सपिरियन्सहरू थपिन्छन् होला र तपाईँले गरेकै केही काममा पनि थप काम गर्नको लागि चाहिँ अनुभव बढी बढ्छ जस्तो लाग्छ। अनि त्यही नै हो, धेरै बेरका लामो कुराहरूभन्दा केही छिनमा बोलेका मर्मस्पर्शी कुराहरू नै बहुमूल्य हुन्छन् र सधैँ भेटिने साथीहरूभन्दा कहिलेकाहीँ चाहिँ भेटिएका साथीहरूले जिन्दगीभर नमेटिने गरेर छाप छोडिसकेका हुन्छन् होइन। त्यस्तै गरेर हामी पनि सबैलाई भेट्न सक्दैनौँ, सबैलाई सहयोग गर्न सक्दैनौँ, जतिलाई भेट्छौँ जतिलाई गर्न सक्छौँ त्यतिलाई चाहिँ राम्रो काम गर्नुपर्छ। कुनै कुनै कुराहरू छोड्न सक्नुपर्छ, कुनै कुनै कुराहरू अँगाल्न सक्नुपर्छ। यही नै जिन्दगी हो। एज अ जिन्दगीमा हेर्ने हो भने त सबैले आफ्नो तरिकाले एकदमै राम्रो तरिकाले नै बिताउनु भएको छ। तपाईँको जिन्दगी अझै राम्रो होस् अनि खुसीले सधैँ नै बास गरिरहोस् होइन। दसैँमा क्या मजाको तरिकाको ऊ हुन्छ नि होइन, त्यो आशीर्वाद दिने चलन हुन्छ नि, त्यो कुराहरू हाम्रो कल्चरको हिसाबले गर्ने हो भने राम्रो कल्चर हो कि। जस्तो आजभोलि त हामीले त्यसलाई पनि आज अलि मजाको हल्का रूपमा लिन्छौँ होइन, कसैले आशीर्वाद दिन थाल्यो भने पनि, तर त्यस्तो नभएर त्योभित्र पनि मजा छ कि, त्यो किसिमलाई चाहिँ अँगाल्न सकौँ भन्दै है हामी फेरि पनि भेट्छौँ विभिन्न गोरेटाहरूमा हिँड्दै गर्दाखेरि है। अनि यहाँसम्म हेरिदिनु भयो, एकदमै खुसी लाग्यो। अनि चाहिँ म यो ठाउँमा आइसकेँ। यो ठाउँमा आइसकेपछि मलाई एकैछिन बसेर 5 मिनट हेऱ्यो भने क्या मजा लाग्छ कि। अनि
喉がいいから、カッといったら間に合うよ。
यहाँसम्म हेरिदिनु भयो, thank you so much. हामी अघि पछि पनि भेट्नेछौँ। Okay, bye bye.